फर्स्ट सिम्टम्स आउने बिचको जुन ड्युरेसन हुन्छ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? त्यसलाई चाहिँ हामीले इन्कुबेसन पिरियड भनेर चाहिँ भन्दो रहेछौँ, हैन। अब अर्को टर्म चाहिँ आज हामी चाहिँ नयाँ पढ्छौँ, जस्तो कि इपिडेमियोलोजीमा अर्को एउटा टर्म के छ त भन्दाखेरि भने कम्युनिकेबिलिटी। अर्को टर्म के छ त? कम्युनिकेबिलिटी, है। अब यो कम्युनिकेबिलिटी भनेको के रहेछ त? कम्युनिटी क्याबिलिटी भनेको चाहिँ के हुन्छ भनेको भने कुनै पनि सरुवा रोग, है, कुनै पनि रोगको क्षमता चाहिँ कस्तो छ। कम्युनिकेबिलिटी भनेको व्यक्तिको क्षमता होइन कि यो चाहिँ कुनै डिजिजको, है त, कुनै डिजिजको अथवा कुनै माइक्रो अर्गानिजम एजेन्टको, होइन, यसले चाहिँ के जनाउँछ त? कुनै डिजिजको क्षमतालाई चाहिँ जनाउँछ, है, कि त्यो डिजिज कति छिटो चाहिँ कुनै व्यक्तिलाई चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्छ, यसलाई चाहिँ हामी के भन्छौँ त? कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ, है। यो सबै सरुवा रोगमा के हुन्छ त भन्दाखेरि फरक फरक हुन्छ। जस्तो कि मान्नुहोस् कुनै व्यक्तिलाई इन्फ्लुएन्जा भएको छ, हैन, कुनै व्यक्तिलाई इन्फ्लुएन्जा भएको छ, हैन। अब यो इन्फ्लुएन्जा भएको छ भने कुनै अरू व्यक्तिमा सर्नको लागि चाहिँ तपाईँको 1 देखि 2 दिनमा यो चाहिँ सरिहाल्छ, चाँडै सर्छ, हैन। तर कुनै कस्तो हुन्छ भने त्यो सबै सरुवा रोग चाहिँ नसर्न पनि सक्छ, जस्तो कि टेटानस, हैन। टेटानस एउटा के हो? टेटानस त एउटा कम्युनिकेबल डिजिज हो नि त, हैन। तर के टेटानस म्यानबाट म्यानमा सर्छ त? एउटा मानिसबाट अर्को मानिसमा टेटानस रोग सर्छ त खोकीको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट? त नेभर, है। म्यानबाट म्यानमा कहिले पनि टेटानस सर्दैन। टेटानस सर्ने भनेको केबाट हो त? माटोबाट, हैन, माटोमा अथवा खिया लागेको फलाममा, है, त्यसको चाहिँ टेटानसको माइक्रो अर्गानिजम हुन्छ, हैन, र यहाँबाट चाहिँ म्यानलाई सर्छ, है, यहाँबाट चाहिँ म्यानलाई सर्छ। त सबै सरुवा रोगको कम्युनिकेबिलिटी एक हुन्छ भने छैन, फरक फरक हुन्छ, है। अब यसको डेफिनिसन चाहिँ हामीले के भन्ने त भन्दाखेरि भने कि कम्युनिकेबिलिटी भनेको चाहिँ एउटा एबिलिटी हो, एबिलिटी अफ डिजिज, है। यो चाहिँ एउटा रोगको चाहिँ क्षमता हो, है, जसमा चाहिँ के हुन्छ भने एक व्यक्तिबाट एबिलिटी अफ डिजिज, हैन, यो एउटा रोगको क्षमता हो, एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्छ। के हुन्छ त? अरू व्यक्तिमा चाहिँ यो चाहिँ सर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ, है। The ability of disease transmitted from one person to another person is called communicability, है। अब यो फरक फरक रोगको फरक फरक एबिलिटी हुन्छ, है। अब अर्को टर्म यसपछि चाहिँ हामी के पढ्छौँ भने पिओसी, है, पिओसी, जसको फुल फर्म चाहिँ के हो त भन्दाखेरि भने पिरियड अफ कम्युनिकेबिलिटी, हैन, जसको फुल फर्म के हो त? Period of communicability. अब पिरियड अफ कम्युनिकेबिलिटी भनेको के हो भने नि कि एउटा सङ्क्रमित व्यक्तिले, है, एउटा सङ्क्रमित व्यक्तिले कति समयसम्म चाहिँ अरू व्यक्तिलाई रोग सार्न सक्छ, यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले पिरियड अफ कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ, है। पिरियड भनेको अवधि, हैन, र कम्युनिकेबिलिटी भनेको रोग सार्न सक्ने, यसलाई हामी के भन्छौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ, है। जस्तो कि एज फर इक्जाम्पलको रूपमा हामीले बुझिहालौँ न, चिकन पक्समा, है, चिकन पक्सलाई हामी नेपालीमा के भन्ने रहेछौँ? सबैजना कमेन्ट गर्नु त। चिकन पक्सलाई चाहिँ हामी नेपालीमा के भन्छौँ? चिकन पक्सलाई चाहिँ हामीले नेपालीमा के भन्ने रहेछौँ? एनीबडी, कसैलाई आइडिया? ओके, ल चिकन पक्सलाई चाहिँ हामीले नेपालीमा ठेउला भनेर चाहिँ भन्छौँ, हैन। अब यो चिकन पक्स बालबालिकामा बढी चाहिँ देखा पर्छ, तर ठुलो मान्छेमा पनि हुन्छ। ठुलो मान्छेमा आउँदाखेरि यो एकदमै कडा रूपले, सेभियर रूपले चाहिँ देखा पर्छ है। त चिकन पक्समा चाहिँ के हुन्छ भने नि, उसको चाहिँ ऱ्यास शरीरमा के आउँछ भने भेसिकुलर ऱ्यास भन्छ के। यो जुन ऱ्यास हुन्छ नि त्यो चाहिँ पानीको फोकाले भरिएको ऱ्यास भन्छ यसलाई, हैन। भेसिकुलर भनेको पानीको फोका, हैन, पानीको फोकाले भरिएको ऱ्यासलाई चाहिँ हामी के भन्छौँ त? भेसिकुलर ऱ्यास भन्छौँ, हैन। त त्यो बच्चामा चाहिँ के हुन्छ भन्दाखेरि भने यो ऱ्यास आउनुभन्दा 1 देखि 2 दिन अगाडि र 4 देखि 5 दिन ऱ्यास आइसकेपछि पनि के हुन्छ त त्यो बच्चाले अरूलाई चाहिँ रोग चाहिँ आफ्नो इन्फेक्सन अरूलाई चाहिँ सारिराख्छ है। त यही अवधिलाई चाहिँ हामी के भन्छौँ त? पिओसी भन्छौँ, पिरियड अफ कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ। कि एउटा सरुवा रोग लागेको व्यक्तिले कहिलेसम्म चाहिँ आफ्नो इन्फेक्सन अरूलाई चाहिँ सारिराख्छ, त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ है। अहिले एउटा मात्र इक्जाम्पल तपाईँहरूलाई दिएँ, नोटमा चाहिँ सबै डिजिजको आफ्नो चाहिँ पिरियड अफ कम्युनिकेबिलिटी हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ पढ्नु होला र यादै गर्नुपर्छ यो है, यादै गर्नुपर्छ। जस्तो कि चिकन पक्सको पिरियड अफ कम्युनिकेबिलिटी कति भयो त? चिकन पक्सको पिरियड अफ कम्युनिकेबिलिटी मैले के भने, ऱ्यास आउनुभन्दा 1 देखि 2 दिन अगाडि, यतापट्टि भनेको अगाडि बुझ्नुहोस्, र ऱ्यास आइसकेपछि 4 देखि 5 दिन पछि के हुन्छ त? त्यसको चाहिँ इन्फेक्सन अरू व्यक्तिलाई चाहिँ सारिराख्छ। यसलाई नै हामी के भन्छौँ त? पिरियड अफ कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ। ल, पिरियड अफ कम्युनिकेबिलिटी सबैले बुझ्नुभयो त? अब कुनै डाउट रहन्छ त पिरियड अफ कम्युनिकेबिलिटीमा? ओके, अब अर्को चाहिँ एउटा टर्म के छ त भन्दाखेरि ल्याटेन्ट पिरियड। इपिडेमियोलोजीमा अर्को चाहिँ एउटा टर्म के छ त भन्दाखेरि भने ल्याटेन्ट पिरियड, ठिक छ। अब ल्याटेन्ट पिरियड भनेको चाहिँ के छ भन्दाखेरि भने नि, यो विशेष गरेर तपाईको नन कम्युनिकेबल डिजिज, एनसिडी भनेको नन कम्युनिकेबल डिजिज, नसर्ने रोग, जस्तो कि क्यान्सर हैन, त्यस्तै डायबिटिज मेलाइटस, त्यस्तै हाइपरटेन्सन हैन, यस्तो रोगहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि यो नन कम्युनिकेबल डिजिजमा चाहिँ यो ल्याटेन्ट पिरियड लागू हुन्छ। अब के हो त ल्याटेन्ट पिरियड भनेको त भन्दाखेरि रोगको सुरुवातदेखि लिएर हैन, disease initiation to disease detection भनेर चाहिँ भन्छ है। ल्याटेन्ट पिरियड भनेको डिजिज रोगको चाहिँ सुरुवात हुनु, डिजिज इनिसिएसन है, डिजिज इनिसिएसन है, डिजिज इनिसिएसन टु डिजिजको डिटेक्सन है त। डिटेक्सन भनेको चाहिँ पत्ता लाग्नु, पहिचान हुनु, डायग्नोसिस हुनु, अथवा यसलाई हामी यो पनि भन्न सक्छौँ कि disease initiation to the detection अथवा डायग्नोसिस पनि भनेर चाहिँ भन्न सक्छौँ। जस्तो कि कुनै व्यक्तिमा क्यान्सरको सुरुवात हुने बेलामा क्यान्सरको जाँच गराउँदा थाहा नै हुँदैन है, त्यो धेरै पछि गएर धेरैजनाको क्यान्सर चाहिँ थाहा भएर आउँछ। सो के हुन्छ भने रोगको सुरुवात हुने बेलामै, इनिसिएसन हुने बेलामै धेरै रोगहरू चाहिँ पत्ता लागिहाल्दैन है, अथवा धेरै पत्ता पनि लाग्छ, तर धेरै रोगहरू चाहिँ के हुन्छ त इनिसिएसनमा थाहा हुँदैन, 1 वर्ष अथवा 6 महिना अथवा 3 महिना पछि गएर डिटेक्सन हुन्छ। जस्तो कि एज फर इक्जाम्पल हामी डायबिटिजकै कुरा गरौँ हैन, डायबिटिज मेलाइटसकै कुरा गरौँ। सुरुमा त के हुन्छ, मान्छेलाई इन्सुलिन रेजिस्ट्यान्स हुन्छ हैन। सुरुमा के हुन्छ त इन्सुलिन रेजिस्ट्यान्स हुन्छ हैन, इन्सुलिन रेजिस्ट्यान्स हुन्छ है। अब इन्सुलिन रेजिस्ट्यान्स भयो भने के भयो, मान्छेको भुँडी यस्तो लाग्छ हैन, यस्तो भयङ्कर भुँडी बढ्छ, पेट बढ्छ मान्छेको, इन्सुलिन रेजिस्ट्यान्स भइरहेको हुन्छ यहाँनिर, अनि यो एब्डोमिनल फ्याट, भिसरल फ्याट एकदम बढिरहेको हुन्छ। पछि पछि गएर चाहिँ के हुन्छ, यो व्यक्तिको डायबिटिज मेलाइटस टाइप 2 डायग्नोसिस हुन्छ, हैन। More than fasting blood sugar गएर 126 भइहाल्छ, हैन, फास्टिङ ब्लड सुगर 126 भइहाल्छ। तर इन्सुलिन रेजिस्ट्यान्स भएको बेलामा हामीले के गर्छौँ, सुगर जाँच गर्दाखेरि के हुन्छ त, नर्मलै देखाइरहन्छ। त इन्सुलिन रेजिस्ट्यान्स जुन रोगको सुरुवाती अवस्था हो, हैन, पछि गएर के हुन्छ त, सुगर चाहिँ बढी मतलब देखाउँछ है। त यो कुरालाई चाहिँ के भन्छ त भन्दाखेरि भने यो कुरालाई हामीले ल्याटेन्ट पिरियड भनेर चाहिँ भन्छौँ है। अब जस्तो कि नन कम्युनिकेबल डिजिजमा ल्याटेन्ट पिरियड भयो, हैन, एनसिडीमा चाहिँ ल्याटेन्ट पिरियड भयो, नसर्ने रोगमा चाहिँ ल्याटेन्ट पिरियड हामीले भन्यौँ, हैन। तर यस्तै मिल्दोजुल्दो कम्युनिकेबल डिजिजमा चाहिँ हामीले के पढेको, जस्तो कि कम्युनिकेबल डिजिजमा हामीले के पढेको, ल भन्नुहोस् त, कसले चाहिँ यो मिलाउन सक्नुहुन्छ? ओके, नाम राख्नुहोस् न, रियलमी तपाईँको मोबाइलको नाम देखाइरहेछ, कति मजाले सही एन्सर दिनुभएको है। तर तपाईँको नाम यहाँ राख्नु भएको भए म तपाईँको नामै भनेर ताली बजाउन लाउँथेँ। ल, के नाम छ हजुरको? इन्क्युबेसन पिरियड भनिराख्नु भएको छ, एकदमै राइट छ है। नन कम्युनिकेबल डिजिजमा के भयो त, ल्याटेन्ट पिरियड भने जस्तै इन्क्युबेसन पिरियड चाहिँ के को लागि भयो त, कम्युनिकेबल डिजिजको लागि चाहिँ भयो है। कति एक्ज्याक्ट एन्सर चाहिँ दिनुभयो है, कति राम्रो हो। यस्तै चाहिँ बुझेर चाहिँ पढ्नुपर्छ हामीले, अनि then चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। ओके, ल अब आज फेरि पनि हामी धेरै इम्पोर्टेन्ट टपिक पढ्न गइराखेको छौँ। सबैजनाले ध्यान दिएर चाहिँ पढ्नुहोला र यसबाट पनि धेरै क्वेसनहरू चाहिँ आइराखेको चाहिँ हुन्छ है। यो अनमी, स्टाफ नर्स, एचए, अहेब सबैमा चाहिँ सोध्ने टपिक हो के भन्दाखेरि भने प्रिभेन्सन है। र प्रिभेन्सनलाई चाहिँ हामी नेपालीमा चाहिँ के भन्छौँ त भन्दाखेरि रोकथाम भनेर चाहिँ भन्छौँ है। प्रिभेन्सनलाई चाहिँ हामी के भन्छौँ त, रोकथाम भनेर चाहिँ भन्छौँ है। अब के को रोकथाम त, हैन, के को रोकथाम? पक्कै पनि डिजिजको रोकथाम। हामी पब्लिक हेल्थमा, इपिडेमियोलोजीमा डिजिजकै रोकथाम पढ्छौँ है। पहिला पहिलाको कन्सेप्टमा के थियो भने नि, जस्तो कि यो टिबी रोग भयो हैन, यो टिबीको रोकथाम गर्नको लागि भ्याक्सिन लगाइन्थ्यो, अहिले पनि लगाउँछ हैन। मिजल्सको रोकथाम गर्नको लागि मिजल्स भ्याक्सिन लगाइन्छ हैन। बच्चाहरूमा डायरियाको रोकथाम गर्नको लागि रोटा भाइरस भ्याक्सिन लगाइन्छ। धेरै मान्छेले पहिला कन्सेप्ट के राख्थ्यो अथवा पहिला के कन्सेप्ट थियो भने कि प्रायः जसो रोग अनि एकैछिन अलिकति एक मिनट हजुरहरूको टाइम मैले लिने भए आज है त। स्लाइड मैले थोरै बन्द गर्नु पर्ला। एक मिनटभन्दा बढी लिँदैन म, एउटा फोन आएछ मेरो, अलिकति उता टाइम दिनुपर्छ, अर्जेन्ट फोन रहेछ है। र हामीले कुरा के गर्दै थियो भने म चाहिँ मुखले नै भन्छु है, म उता म्यासेज गरिरहेको छु। हामीले चाहिँ के भनेको भने कि पहिला पहिला यो प्रिभेन्सन चाहिँ हामी के को लागि अपनाउँथ्यौँ भने कुनै रोगबाट चाहिँ बच्नु छ भने मात्र हामीले प्रिभेन्सनको कन्सेप्ट भनेर राख्थ्यौँ हैन। तर अहिले यसमा धेरै सिनारियोहरू चाहिँ चेन्जेस भएको छ है। के सिनारियो चेन्ज भएको छ भने रोकथाम, डिजिजको रोकथाम चाहिँ एउटा यस्तो कन्डिसन हो, एउटा यस्तो अवस्था हो है, जसमा चाहिँ हामीले विभिन्न स्टेजमा चाहिँ रोगको के गर्छौँ त भन्दाखेरि भने रोकथाम चाहिँ गर्न चाहिँ सक्छौँ। जस्तो कि कुनै व्यक्तिलाई रोग लागिसकेको छ हैन, त्यस बेलामा पनि हामी रोकथाम गर्न सक्छौँ, प्रिभेन्सन अपनाउन सक्छौँ हैन। कुनै व्यक्तिलाई रोग लागेको छैन त्यस बेलामा पनि हामी रोकथाम चाहिँ अपनाउन चाहिँ सक्छौँ हैन। अथवा कुनै व्यक्तिलाई डिजिजको कम्प्लिकेसन चाहिँ आइसकेको छ है, तैपनि उसको चाहिँ जीवनस्तर राम्रो होस् भनेर चाहिँ हामीले रोकथाम चाहिँ अपनाउन चाहिँ सक्छौँ है। ठिक छ। ल, सुनिएको छ मेरो साउन्ड? मेरो साउन्ड सुनिएको छ? एकैछिन म जोइन हुँदैछु है। मेरो साउन्ड चाहिँ आइराखेको छ? हेलो, ओके छ। अनि हामीले के कुरा गर्दै थियौँ भने चाहिँ अहिलेको सिनारियोमा के छ भने जुनसुकै स्टेजमा पनि हामीले प्रिभेन्सनको चाहिँ मोडेल अपनाउन सक्छौँ। छ। रोकथामको चाहिँ डेफिनेसन के भनिएको छ भने नि कि रोकथाम भनेको त्यो अवस्था हो हैन। रोकथाम भनेको रोग लाग्नुभन्दा पहिला है, रोग लाग्नुभन्दा पहिला अथवा रोग लागिसकेपछि पनि हामीले के गर्न सक्छौँ त, उपाय अपनाउन सक्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने त्यसलाई चाहिँ हामीले प्रिभेन्सन भनेर चाहिँ भन्छौँ है। अब थोरै हामीले डाइरेक्ट क्लासमा जानुभन्दा अगाडि अलिकति छलफल बेसमा चाहिँ यो टपिकलाई बुझ्नुपर्छ, अदरवाइज तपाईँहरूलाई बुझ्न चाहिँ गाह्रो हुन्छ है। जस्तो कि रिस्क फ्याक्टर, कुनै रोगको रिस्क फ्याक्टरको एउटा इक्जाम्पल तपाईँहरूलाई दिनुहोस् त। अलिकति टु वे कम्युनिकेसन गरेर हामी आज क्लास लैजान्छौँ यो टपिकमा, ताकि तपाईँहरूलाई क्लासमै सबै याद भइहालोस् है। मेरो उद्देश्य के हो भने तपाईँहरूलाई क्लासमै आज सबै याद भइहालोस्, भोलि एकचोटि पढ्दाखेरि इक्जामसम्म याद होस् तपाईँहरूलाई। त्यस कारणले गर्दा यो रिस्क फ्याक्टरको एउटा मात्र तपाईँहरूले इक्जाम्पल दिइहाल्नुहोस् त, कसैलाई याद छ भने, अदरवाइज म अगाडि बढ्छु है। Okay, very nice. एउटा रिस्क फ्याक्टर के रहेछ त? स्मोकिङ हैन। ओके, भेरी नाइस है। स्मोकिङ एउटा रिस्क फ्याक्टर रहेछ, के को लागि त? लङ्सको क्यान्सरको लागि। के को लागि त? लङ्सको क्यान्सरको लागि है। एज पनि रिस्क फ्याक्टर हो, अल्कोहल पनि रिस्क फ्याक्टर हो। त रिस्क फ्याक्टर दुई तरिकाको हुन्छ, एउटा मोडिफिएबल, एउटा नन मोडिफिएबल। हामी एक दुईटा टिपिकल रिस्क फ्याक्टरको कुरा गर्दैछौँ। एउटा रिस्क फ्याक्टर के छ त? ओबेसिटी, मोटोपना पनि एउटा रिस्क फ्याक्टर हो। के को लागि त? डायबिटिज मेलाइटसको लागि अथवा हाइपर टेन्सनको लागि पनि यो चाहिँ के हो त? रिस्क फ्याक्टर हो हैन। ठिक छ। अब कुनै व्यक्तिलाई रिस्क फ्याक्टर भयो भने भोलिको दिनमा चाहिँ उसलाई गएर के हुन सक्छ त? भोलिको दिनमा उसलाई गएर रोग लाग्न सक्छ है। भोलिको दिनमा चाहिँ उसलाई गएर के हुन सक्छ त? डिजिज लाग्न सक्छ, जस्तो कि lungs cancer, diabetes mellitus, hypertension. Okay, यसलाई चाहिँ हामी के भन्छौँ त? रिस्क फ्याक्टरले गर्दा चाहिँ डिजिज भयो है। अब अर्को कुरा जस्तो कि है, यो डिजिज भयो भने यसको पनि प्रोपर समयमा उपचार गराएन भने के हुन सक्छ त भन्दाखेरि त कम्प्लिकेसन हुन सक्छ। के हुन सक्छ त? कम्प्लिकेसन हुन सक्छ है। जस्तो कि कम्प्लिकेसन के हुन सक्छ? यो डायबिटिज मेलाइटस र यस हाइपरटेन्सनको कम्प्लिकेसन स्ट्रोक हुन सक्छ। स्ट्रोक भनेको मस्तिष्कघात, ब्रेनमा नसाहरू जाम भएर अथवा फुटेर स्ट्रोक हुन सक्छ है। त पहिला चाहिँ के भयो त? पहिला चाहिँ रिस्क फ्याक्टर भयो, त्यसपछि डिजिज लाग्यो, त्यसपछि के भयो त? कम्प्लिकेसन भयो हैन। अब कम्प्लिकेसन भइसकेपछि के हुन्छ त व्यक्तिलाई? अब कम्प्लिकेसन भयो भने उसको जुन लाइफको क्वालिटी थियो नि, जुन जीवनको गुणस्तर थियो, त्यो लाइफको क्वालिटीमा के भयो त? कमी आयो। हिजोको दिनमा उसले जे गर्न सकिराखेको थियो, ऊ चाहिँ उसको हरासमेन्ट भयो, लस अफ लाइफ क्वालिटी भयो है। त यसरी चाहिँ सिनारियो हुन्छ एउटा रिस्क फ्याक्टरदेखि लिएर एउटा जीवनको क्वालिटी बिग्रिनुसम्मको लागि है। अब यही कुरालाई न्यूनीकरण गर्नको लागि जनस्वास्थ्य विज्ञहरूले र इपिडेमियोलोजीमा, पब्लिक हेल्थमा के ल्यायो भन्दा त भनेको यो प्रिभेन्सनको मोडेल ल्यायो कि हामीले एउटा यस्तो प्रिभेन्सनको मोडेल ल्याऊ जसले गर्दा यी सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सकियोस् र व्यक्तिको एउटा जीवन राम्रो बनाउन सकियोस्। त्यसलाई हामी के भन्छौँ त? प्रिभेन्सनको मोडल भनेर चाहिँ भन्छौँ, प्रिभेन्सनको लेभल भनेर चाहिँ भन्छौँ। कोहीले भन्ला प्रिभेन्सनको प्रकार हुन्छ कि लेभल हुन्छ, रोकथामको प्रकार हुन्छ कि लेभल हुन्छ, होइन? प्रकार कि लेभल कुन चाहिँ राइट कुरा हो त? प्रिभेन्सनको लेभल हुन्छ, प्रकार हुँदैन। साथीहरू, हामीले अहिलेसम्म के पढिराखेको थियौँ कि प्रिभेन्सनको प्रकार हुन्छ। प्रिभेन्सनको प्रकार हुँदैन, लेभल हुन्छ है। त लेभल कतिवटा हुन्छ भन्दाखेरि भने चारवटा लेभल हुन्छ, जुन चाहिँ हामी आज यस क्लासमा तपाईँहरूलाई यस्तो कन्सेप्ट राम्रो बनाउँछु कि सायद मलाई लाग्दैन कसैले पनि यसमा एन्सर, एमसिक्यूको एन्सर नदिन सक्ने कोही पनि हुँदैन। अब यसको रोकथाम के हुन्छ भन्दाखेरि भने पहिलो लेभल जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि प्रिमोडियल लेभल अफ प्रिभेन्सन भनेर भन्छौँ। प्रिमोडियल है, प्रिमोडियल लेभल अफ प्रिभेन्सन भनेर चाहिँ भन्छौँ। ओके, यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि प्राइमरी हुन्छ है। यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि भने सेकेन्डरी हुन्छ है। र सबैभन्दा लास्टमा चाहिँ के हुन्छ त भन्दाखेरि भने टर्सियरी हुन्छ है। यो रिटन इक्जाममा पनि अहिले धेरै सोधिराखेको प्रश्न हो। Briefly describe about the prevention and level prevention, तपाईँले सबै डिस्क्राइब गर्नुपर्ने हुन्छ है। सो हामीले कतिवटा लेभल त? चारवटा, प्रिमोडियल, प्राइमरी, सेकेन्डरी र टर्सियरी। ठिक छ। अब हामी कुरा गरौँ न त प्रिमोडियल, सुरुकै हामी एक नम्बरको कुरा गरौँ है, प्रिमोडियल। ठिक छ, सुरुकै हामी कुरा गरौँ न प्रिमोडियल है, प्रिमोडियल प्रिभेन्सन। ठिक छ। अब प्रिमोडियल प्रिभेन्सन बुझ्नको लागि अलिकति म तपाईँहरूलाई यहाँ माथिको स्क्रिन देखाउन चाहन्छु, जुन चाहिँ हामीले यहाँ भर्खर अलिकति कन्सेप्ट एउटा डेभलप गरेको है। के कन्सेप्ट डेभलप गरेको त? यो सुरुमा हुने समस्या के रहेछ त? रिस्क फ्याक्टर हुने रहेछ नि त। सुरुमा के हुने रहेछ त? रिस्क फ्याक्टर हुने रहेछ। त हामी यस्तो प्रिभेन्सन अपनाउने कि हाम्रो शरीरमा यो रिस्क फ्याक्टर नै आउन नदिने। हामी यस्तो प्रिभेन्सन अपनाउने कि यो रिस्क फ्याक्टरलाई नै बन्द गरिदिने, होइन? अब रिस्क फ्याक्टर बन्द गरिदिनु, यहाँबाट बन्द गरिदियो भने डिजिज हुन पाउँछ त? पाउँदैन नि त। सो हामीले यस्तो फ्याक्टर अपनाउने, हामीले यस्तो काम गर्ने कि यो रिस्क फ्याक्टर नै नहोस्। जस्तो कि यो बालबालिकाहरू सानैदेखि के गर्छ? चुरोट खान अहिले सिकिराखेको छ। त्यो बालबालिकाहरूलाई हामी हेल्थ एजुकेसन दिने कि बाबु यो उमेरदेखि चुरोट खानु हुँदैन, कहिले पनि चुरोट खानु हुँदैन। बच्चाहरूलाई डिस्करेज गर्ने भन्छ। जुन टिन एजमा, एडल्टमा जुन स्मोकिङ गर्छ, हामीले स्मोकिङ गर्नै नदिने एडोलेसेन्टलाई, एभोइड स्मोकिङ इन एडोलेसेन्ट, होइन? हामीले रिस्क फ्याक्टरलाई बन्द गरिदियो। रिस्क फ्याक्टरलाई बन्द गरिदिनु भनेको primordial prevention. Okay, the next point, obesity नै हुन नदिने। जस्तो कि ओबेसिटी हुन नदिनको लागि हामी के गर्न सक्छौँ त? हामीले बिएमआई मेन्टेन गरेर राख्छौँ, होइन? त हामीले सधैँ आफ्नो बिएमआईलाई नर्मल राख्नको लागि हामी सानैदेखि एक्सर्साइज गर्छौँ, आफ्नो डायट्री ह्याबिटलाई राम्रो बनाउँछौँ भने यो कुन लेभलको प्रिभेन्सन हो त? यो चाहिँ प्रिमोडियल लेभलको प्रिभेन्सन हो है। यहाँसम्म तपाईँहरूले बुझिराख्नुभयो होला I hope है। त प्रिमोडियल लेभलको प्रिभेन्सन कस्तो हो त भन्दाखेरि अब यसलाई हामीले डिफाइन गर्दाखेरि है, डिफाइन गर्दाखेरि कि प्रिभेन्सन है त, प्रिभेन्सन अफ इमर्जेन्स है त, prevention of emergence of risk factor of the disease। यही क्वेसन सोध्छ है इक्जाममा, होइन? यही क्वेसन सोध्छ कि prevention of risk factor of disease यो कुन लेभलको प्रिभेन्सन हो भनेर चाहिँ तपाईँहरूलाई सोध्छ कि हाम्रो शरीरमा रिस्क फ्याक्टर डेभलप हुनै नदिनु, होइन? जस्तो कि यहाँ अहिले अप्सरा गौतमजीले लेख्नु भएको छ, रिस्क फ्याक्टर नै डेभलप हुन नदिनु, भेरी नाइस है। यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले प्रिमोर्डियल लेभल अफ प्रिभेन्सन भनेर चाहिँ भन्छौँ, होइन? अब जस्तै कि अब हामीले के के एक्टिभिटी गर्यो भने प्रिमोर्डियल लेभल अफ प्रिभेन्सन हुन्छ त? जस्तो कि एडल्ट मान्छेलाई, होइन, एडल्ट मान्छेलाई अथवा चाइल्डहुड मान्छेलाई हामीले के गर्छौँ त? डिस्कौरेजिङ गर्छौँ। डिस्कौरेज भनेको त्यसलाई निरुत्साहित गर्ने, डिस्कौरेजिङ फर स्मोकिङ है। स्मोकिङ गर्नु हुँदैन है, यसले लङ्स क्यान्सर गराउँछ, होइन? उसलाई उसको मनोभावलाई डिस्कौरेज गर्ने है। त discouraging of smoking to the adult is example of कुन level of prevention? That is the primordial level of the prevention है। अरू पनि इक्जाम्पल, होइन, मेन्टेन, होइन, मेन्टेन बिएमआई, होइन, बडी मास इन्डेक्स, हाइट र वेट चाहिँ ब्यालेन्स राख्नु, यो कुन लेभलको प्रिभेन्सन हो? That is the primordial level of the prevention, होइन? हामीले आफ्नो डाइट चाहिँ हेल्दी राख्नु है त। हामीले आफ्नो डाइट चाहिँ के गर्नु त? हेल्दी राख्नु, होइन? यो हेल्दी डाइटले के गर्छ त? हामीलाई ओबेसिटीबाट बचाउँछ, होइन? हेल्दी डाइटले के गर्छ त? ओबेसिटी हुन दिँदैन, होइन? ओबेसिटी हुन दिँदैन। अब रिस्क फ्याक्टर नै भएन भने यो कुन लेभलको प्रिभेन्सन भयो त? That is the primordial level of prevention भयो है। त्यस्तै हेल्दी लाइफस्टाइल, सिम्पल भाषामा पनि हामी भन्न सक्छौँ कि हामीले आफ्नो जुन जीवनशैली छ, होइन, त्यसलाई चाहिँ हामी हेल्दी बनाउन सक्छौँ, हेल्दी लाइफ स्टाइल, होइन? त यो सबै मेन्टेन गरेर हामी रिस्क फ्याक्टरबाट जोगिन्छौँ, then that is the primordial level of the prevention है। र यो जुन प्रिभेन्सन हो नि, primordial level of the prevention, this is the best for है त। कहिलेकाहीँ यो पनि सोध्न सक्छ कि प्रिमोर्डियल लेभल अफ प्रिभेन्सन के को लागि चाहिँ बेस्ट हो भनेर भन्दाखेरि यो नन कम्युनिकेबल डिजिजको लागि चाहिँ बेस्ट हो, जस्तो कि क्यान्सर भयो, होइन, हाइपरटेन्सन भयो, सिओपिडी भयो, डायबिटिज मेलाइटस भयो, होइन? यिनीहरूको लागि चाहिँ के रहेछ त भन्दा कि प्रिमोर्डियल लेभल चाहिँ बेस्ट रहेछ है। ल, क्लियर? प्रिमोर्डियलमा केही नबुझेको कुराहरू छ भने मेसेज गर्नु होला अथवा अनम्युट गरेर बोल्दा नै हुन्छ। क्लियर छ त प्रिमोर्डियल? म अगाडि बढ्न सक्छु? ल, यहाँसम्म क्लियर छ? Okay, yes, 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 no. कसले भन्नुभयो नो? नाम चाहिँ राख्नुहोस् न हो। तपाईँको नो भन्नुभएको छ, धेरैजनाले यस भन्नुभयो। नो छैन भने तपाईँले अझै पनि मेहनत गर्नुपर्छ है। यति बुझाउँदा पनि तपाईँले नो भन्नुहुन्छ भने त बुझ्यो सर, बुझ्यो। ओके ओके ओके। ल, अब प्रिमोर्डियल प्रिभेन्सन पछि अब नेक्स्ट हामी के पढ्छौँ त भन्दा त प्राइमरी प्रिभेन्सन है। प्राइमरी प्रिभेन्सन। प्राइमरी प्रिभेन्सन है। अब प्राइमरी प्रिभेन्सनमा के छ भने नि दुईटा कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। एउटा त प्रिमोर्डियल प्रिभेन्सनमा हामी के बुझ्यौँ त कि हामी त्यति बेला प्रिभेन्सन अपनाउने जति बेला हाम्रो शरीरमा रिस्क फ्याक्टर चाहिँ छैन, रिस्क फ्याक्टर नै डेभलप भएको छैन र हामीले त्यो रिस्क फ्याक्टर डेभलप नै हुन दिँदैनौँ, त्यो चाहिँ के थियो त? प्रिमोर्डियल थियो, होइन? अब प्राइमरी चाहिँ के रहेछ त भन्दा यसमा एउटा कुरा चाहिँ के पर्छ त भन्दाखेरि भने स्पेसिफिक प्रोटेक्सन पर्छ है त। स्पेसिफिक प्रोटेक्सन भन्छ है, पहिला यो बुझ्नुहोस् हैन, स्पेसिफिक प्रोटेक्सन, ठिक छ। अब यस्तो लेभलको प्रिभेन्सन हैन, जुन चाहिँ हामीले रोग लाग्नुभन्दा अगाडि action taken prior to the onset of disease भनेर चाहिँ भन्छ। रोग लाग्नुभन्दा अगाडि जुन हामी प्रिभेन्सन अपनाउँछौँ त्यो चाहिँ के रहेछ त भन्दा प्राइमरी लेभल अफ प्रिभेन्सन रहेछ। जस्तै कि स्पेसिफिक प्रोटेक्सन भन्नेको अर्थ के भयो भने एउटा विशेष विशेष रोकथाम भयो। जस्तो कि हैन, जस्तो कि टिबीबाट बच्नको लागि विशेष गरेर बच्चाहरूमा टिबी मेनिन्जाइटिस भन्छ है त। टिबी मेनिन्जाइटिसबाट लगभग लगभग यो बिसिजी भ्याक्सिनले 80% चाहिँ बचाउँछ, ठिक छ। टिबी मेनिन्जाइटिसबाट के गर्छ त यो बिसिजी भ्याक्सिनले चाहिँ बचाउँछ। त जति पनि भ्याक्सिनहरू छ नि त्यो दिँदाखेरि एउटा स्पेसिफिक विशेष अवस्थाबाट बचाउँछ। यसलाई चाहिँ हामी के भन्छौँ त भने नि यसलाई चाहिँ हामीले प्राइमरी प्रिभेन्सन भनेर चाहिँ भन्छौँ, ठिक छ। जस्तो कि तपाईँहरूलाई अरू पनि म इक्जाम्पल यहाँनिर दिन्छु हैन। मान्नुहोस् कि हामीले राइडिङ गर्दाखेरि टाउकोमा हेलमेट लगाएर राइडिङ गर्यो भने हैन, एउटा विशेष अवस्थाबाट चाहिँ हामीले बचाउँछ हैन, विशेष अवस्थाबाट हामीले बचाउँछ। त्यो विशेष अवस्था के हो त? हेड इन्जुरी हैन। त हेलमेटले हेड इन्जुरीबाट बचायो हैन, एउटा विशेष प्रोटेक्सन गर्यो, एउटा स्पेसल प्रोटेक्सन गर्यो भने हामीले राइडिङ गर्दा हेलमेट लगाउनु यो कुन लेभलको प्रिभेन्सन भयो त? यो भनेको प्राइमरी प्रिभेन्सन भयो है। हामीले समात्नु पर्ने एउटा कुरा यो चाहिँ बिर्सिनै भएन, स्पेसिफिक प्रोटेक्सन। तपाईँले प्राइमरी प्रिभेन्सनमा स्पेसिफिक प्रोटेक्सन पर्छ भन्ने कुरा जब तपाईँ माइन्ड सेटअप गर्नुभयो भने जस्तो सुकै इक्जाम्पल आयो भने तपाईँले चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। जस्तो कि मान्नु कन्डमको प्रयोग गर्यो हैन, फ्यामिली प्लानिङको कन्डमको प्रयोग गर्यो भने केबाट बचाउँछ? कन्डमको प्रयोग गर्यो भने केबाट बचाउँछ हैन? कन्डमको प्रयोग गर्यो भने यसले चाहिँ प्रेग्नेन्सी हुन दिँदैन हैन, एउटा स्पेसिफिक प्रोटेक्सन गर्यो हैन। अर्को चाहिँ के रहेछ त? एसटिडी हैन, सेक्सुअली ट्रान्समिटेड डिजिज जति पनि छ त्यसबाट पनि बचाउने भयो हैन। त यिनीहरू चाहिँ कुन लेभलको चाहिँ प्रिभेन्सन रहेछ त? प्राइमरी प्रिभेन्सन रहेछ है। त यो प्राइमरी प्रिभेन्सनमा एउटा कुरा चाहिँ हामी के पढ्यौँ त भने एउटा कुरा चाहिँ हामीले स्पेसिफिक प्रोटेक्सन भनेर चाहिँ पढ्यौँ है। अब अर्को तपाईँहरूलाई म इक्जाम्पल अलिकति दिन्छु यहाँ क्वेसनको मार्फत है। मान्नुहोस् कि यो राम नामको व्यक्तिलाई ओबेसिटी छ हैन, यो राम नामको व्यक्तिलाई चाहिँ ओबेसिटी छ हैन, यसले चाहिँ स्मोकिङ पनि गर्छ है, यसले चाहिँ स्मोकिङ पनि गर्छ है। यो प्लस भनेको चाहिँ के त? यसमा रिस्क फ्याक्टर आइसकेको छ है। अब चाहिँ केही दिनपछि चाहिँ यसले के गर्दैछ भने यो सब बानीलाई चाहिँ हटाउँदैछ है, र यो सब बानी हटाउँदैछ र यसले चाहिँ अब ओबेसिटी कम गर्नको लागि एक्सर्साइज गर्दैछ हैन, ओबेसिटी कम गर्नलाई एक्सर्साइज गर्दैछ, स्मोकिङ हटाउनलाई यसले स्मोकिङ बन्द गर्दैछ भने अल्टिमेटली यो पक्कै न पक्कै कुनै न कुनै प्रिभेन्सनको लेभलमा त परिरहेछ हैन। यो चाहिँ कुन लेभलको प्रिभेन्सन हुन्छ? ल तपाईँहरू कति राम्रोसँग बुझ्नुभयो अलिकति चेक गरौँ त। ल यो अलिकति कन्फ्युजन र घुमाउरो टाइपको क्वेसन छ। रामलाई ओबेसिटी भइसक्यो हैन, स्मोकिङ पनि गर्छ, ओबेसिटी घटाउनको लागि एक्सर्साइज गर्छ यसले है, र स्मोकिङ गर्ने बानी चाहिँ छोड्छ। त यो कुन प्रिभेन्सन भयो?
हो। यो चाहिँ के भयो भन्दा नि, यो चाहिँ भयो तपाईँको प्राइमरी है, नझुक्किनु होला। यो चाहिँ के भयो त भन्दा प्राइमरी प्रिभेन्सन भयो। किन भयो भने यसमा त ओबिसिटी देखा परिसकेको छ नि त, यसमा त अलरेडी ओबिसिटी प्रेजेन्ट छ हैन। यो ओबेसिटी हुनुभन्दा अगाडि जुन आफ्नो मेन्टेन गरेर राख्थ्यो, आफ्नो एक्सर्साइज गर्थ्यो हैन भने त्यो चाहिँ प्रिमोर्डियल हुन्थ्यो। जब शरीरमा ओबेसिटी रिस्क फ्याक्टर आइसकेको छ भने अब चाहिँ उसले ब्यालेन्स डाइट गर्छ हैन, उसले चाहिँ के गर्छ भने आफ्नो लाइफ स्टाइल र बिहेभियर चेन्ज गर्छ भने यो चाहिँ के हो त? प्राइमरी प्रिभेन्सन हो है। त यो कुरालाई चाहिँ के भन्छ नि, यो कुरालाई भन्छ के त भन्दाखेरि हेल्थ प्रमोसन है त। यो कुरालाई के भन्छ भने हेल्थ प्रमोसन है। जस्तो कि एज फर इक्जाम्पल हाम्रै यो ग्रुपमा अहिले लगभग लगभग 76 जना जति पढिराख्नु भएको छ अनलाइनमा हैन। यो 76 जना मध्ये नै धेरैजनालाई ओबेसिटी होला, बिएमआई भन्दा बढी नै वेट होला, भुँडी लागेको होला है। अब उहाँले जुन आफ्नो लाइफ स्टाइल चेन्ज गर्नुहुन्छ, लाइफ स्टाइल र बिहेभियर चेन्ज गर्नुहुन्छ नि हैन, मानुस् कि तपाईँ मोटोपना तपाईँमा आइसक्यो है, रिस्क फ्याक्टर चाहिँ तपाईँकोमा प्रेजेन्ट भइसकेको रहेछ। अब तपाईँले आफ्नो खानपिन हैन, आफ्नो लाइफ स्टाइल, आफ्नो डाइट यो सबै मेन्टेन गर्नुहुन्छ र रिस्क के भन्छ भने रोगबाट बच्नुहुन्छ भने that is the primary prevention है। पेट निस्किसक्यो, यसरी याद गर्नु न, पेट निस्किसक्यो, वेट बढिसक्यो, अब रोगको प्रिभेन्सन गर्नुहुन्छ भने that is the primary prevention. यी सबै कुराहरू के अन्तर्गत आउँछ त? हेल्थ प्रमोसन अन्तर्गत आउँछ है। त हेल्थ प्रमोसन कुनै व्यक्तिको कसरी हुन जान्छ त? हेल्थ एजुकेसनको मार्फत हुन जान्छ हैन, हेल्थ एजुकेसनको मार्फत हुन जान्छ है। त्यसपछि ब्यालेन्स डाइट है, त्यसपछि के त भन्दा ब्यालेन्स डाइट खानु हैन। त्यसपछि वातावरणीय सरसफाई, इन्भाइरोमेन्टल सेनिटेसन, इन्भाइरोमेन्टल सेनिटेसन के को इक्जाम्पल हो? That is the health प्रमोसनको example हो हैन। र हेल्थ प्रमोसन चाहिँ के हो त? तपाईँको primary prevention, lifestyle and behaviour change. यो हेल्थ प्रमोसन र अर्को सुरुमा चाहिँ मैले के भनेको त स्पेसिफिक प्रोटेक्सन हैन। यो चाहिँ तपाईहरुले स्क्रिनसट गर्नुहोला अथवा लेखेर राख्नुहोला। जस्तो कि स्पेसिफिक प्रोटेक्सनमा के भयो? भ्याक्सिन भयो हैन, त्यस्तै कन्डम भयो हैन। Family planning that is the तपाईको यो स्पेसिफिक प्रोटेक्सन कन्डम है, प्राइमरी प्रिभेन्सन हो फ्यामिली प्लानिङ है। त्यसपछि हेलमेट भयो हैन। त यो चाहिँ के भयो त भन्दाखेरि यो हेल्थ प्रमोसन र स्पेसिफिक प्रोटेक्सन यो भनेको प्राइमरी लेभल अफ प्रिभेन्सन भयो। ल यो दुईटै चाहिँ के भयो त? प्राइमरी भयो। यो पनि प्राइमरी भयो, यो पनि प्राइमरी भयो है। Okay, family planning, health promotion yeah specific protection. Family planning is specific protection यार। अघिदेखि नै कस्तो मजाले कन्डम युज गरेपछि त एसटिडीबाट बच्ने हो नि त हैन। डिपो लगायो भने प्रेग्नेन्सीबाट बच्ने हो नि त। एउटा स्पेसिफिक प्रोटेक्सन गरिरहेछ नि, त्यस कारणले गर्दा त्यो के भयो त भन्दा लाल बाबु कुमारजी, ओके लाल बाबुजी, त्यो के भयो त? प्राइमरी प्रिभेन्सन भयो। अब बुझ्नुभयो लाल बाबुजी, एनी डाउट? केमोप्रोफिल्याक्सिस, दीपकजीले कति राम्रो एउटा लेख्नुभयो है। केमोप्रोफिल्याक्सिस कुनै औषधि दिएर हैन, एउटा विशेष रोगबाट बचाइरहेछ नि त है, एउटा विशेष रोगबाट बचाइरहेछ। That is also the specific protection and this is the primary prevention है। अब यस्तो धेरै इक्जाम्पलहरू हुन सक्छ हैन, जुन चाहिँ के हो त भन्दाखेरि भने यो चाहिँ प्राइमरी प्रिभेन्सन है। ल, अब हामी कुरा गर्छौँ 3 नम्बरको प्रिभेन्सन। दुईटा सबैले बुझ्नुभयो त, प्रिमोडियल र प्राइमरी सबैले बुझ्नुभयो? एनी डाउट कसैलाई? ओके, ल अब हामी पढ्छौँ के भन्दा त भने सेकेन्ड्री प्रिभेन्सन है। अब सेकेन्ड्री प्रिभेन्सनमा चाहिँ के हुन्छ भने नि कि यो यस्तो लेभलको प्रिभेन्सन हो जसमा चाहिँ हामीले के गर्छौँ त है, जसमा चाहिँ हामीले जुन डिजिजको जुन प्रोग्रेस हुन्छ नि, व्यक्तिलाई चाहिँ रोग लागिसक्यो है। अब सेकेन्ड्री प्रिभेन्सन भनेको यो डिजिज भइसक्यो हैन, डिजिजको जुन प्रोग्रेस भइराखेको थियो, जुन डिजिज अगाडि बढिराखेको थियो हैन, यसलाई नै हामी के गर्छौँ त ब्रेक लगाइदिन्छौँ है। डिजिज चाहिँ भइसक्यो हैन, अनि यो प्रोग्रेस गरिराखेको थियो, तर यसको प्रोग्रेसमा हामीले ब्रेक लगाइदियो भने यो गएर तपाईँको कम्प्लिकेसन हुनबाट चाहिँ बच्छ। के हुन्छ त, जुन भोलिको दिनमा आउने जटिलता थियो नि, यहाँबाट चाहिँ यहीँ ब्रेक लगाएपछि बच्ने भयो नि त हैन। त यस प्रकारको प्रिभेन्सनलाई हामी के भन्छौँ त सेकेन्डरी प्रिभेन्सन भनेर चाहिँ भन्छौँ है। अब सेकेन्डरी प्रिभेन्सन चाहिँ हामीले कसरी गर्न सक्छौँ त? पहिलो कुरा हैन कि रोग लागेको छ भने त्यसलाई चाहिँ हामी चाँडोभन्दा चाँडो डायग्नोसिस गर्नु पर्यो। के गर्नु पर्यो साथीहरू? हामीले त्यसलाई अर्ली डायग्नोसिस गर्नु पर्यो। जति छिटो हामीले त्यसको डायग्नोसिस गर्छौँ, निदान गर्छौँ हैन, जति सक्दो चाँडो हामी उसको डायग्नोसिस गर्छौँ त्यति छिटो चाहिँ ऊ ट्रिटमेन्टको दायरामा आउँछ। जति सक्दो चाँडो चाहिँ उसको ट्रिटमेन्टको दायरामा आउँछ त्यति सक्दो उसको प्रोग्रेस बन्द भइहाल्छ हैन। त early diagnosis and proper treatment, early diagnosis and proper ट्रिटमेन्टको मार्फतबाट हामीले के गर्न सक्छौँ त सेकेन्डरी प्रिभेन्सन गर्न चाहिँ सक्छौँ हैन। अब यसमा धेरै इक्जाम्पलहरू छन्, जस्तो कि मान्नुहोस् कि एउटा व्यक्तिलाई खोकी लागिराखेको छ हैन, अब उसलाई माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको ब्याक्टेरिया उसको शरीरमा गइसक्यो, डिजिज भइसक्यो, खोकी लागिराखेको छ। अब त्यसलाई हामी के गर्छौँ त स्पुटमको जाँच गराउँछौँ हैन, स्पुटम एएफबी गराउँछौँ हैन। स्पुटम एएफबी गराउनु भनेको हामीले डायग्नोसिस गर्नु हो, र डायग्नोसिस गर्नु भनेको चाहिँ के रहेछ त, डायग्नोसिस गर्नु भनेको that is the secondary prevention रहेछ हैन। कति सजिलो भयो अब हैन। त स्पुटम एएफबी गराउनु चाहिँ के हो, के भयो त सेकेन्डरी प्रिभेन्सन हैन। त्यस्तै म्यामोग्राम, महिलाहरूमा चाहिँ यो स्तनको क्यान्सर हैन, स्तनको क्यान्सरको एउटा स्क्रिनिङ टेस्ट हुन्छ। Mammogram is a test for the breast cancer हैन। यो चाहिँ एउटा भिडियो एक्सरे हो ब्रेस्टको हैन, जसले चाहिँ के डायग्नोसिस गर्छ त ब्रेस्ट कार्सिनोमा डायग्नोसिस गर्छ। त म्यामोग्राम गर्नु पनि के कुन लेभलको प्रिभेन्सन हो? That is the secondary level of the prevention है। ल अब अर्को कुरा जस्तो कि प्याप स्मियर गर्नु हैन, भिआइए अथवा प्याप स्मियर गर्नु, सर्भाइकल क्यान्सरको लागि एउटा स्क्रिनिङ टेस्ट हुन्छ भिआइए अथवा प्याप हैन। त यो पनि के हो त, कुन जाँचको लागि गरिन्छ त सर्भाइकल क्यान्सरको लागि है। कहिलेकाहीँ यहीँबाट क्वेसन सोध्छ भिआइए कुन क्यान्सर पत्ता लगाउनलाई गरिन्छ हैन, हाम्रो लोकसभामा सोधेको थियो त भिआइए सर्भाइकल क्यान्सरको डायग्नोसिस गर्नको लागि हैन। तर कुनै पनि डायग्नोसिस गर्नको लागि चाहिँ के हो त that is the secondary level of the प्रिभेन्सन है। अब डायग्नोसिस गरिसकेपछि हामीले ट्रिटमेन्ट पनि गर्नु पर्यो हैन। त ट्रिटमेन्ट गरेपछि त्यो पनि कुन लेभलको प्रिभेन्सन हो त? सेकेन्डरी प्रिभेन्सन हो। अब टिबी डायग्नोसिस भयो भने एटिटी हामीले प्रोभाइड गर्छौँ, एन्टी ट्युबरक्लोसिस थेरापी भन्छ त्यसलाई हैन। त्यो पनि के भयो त? उपचार गर्नु तपाईँको यो सेकेन्डरी लेभल अफ प्रिभेन्सन नै भयो है। यहाँसम्म बुझिराख्नु भएको छ तपाईँहरूले? ल, अब अर्को एउटा तपाईँहरूसँग क्वेसन छ है त, एमसिक्यू छ है। जस्तो कि बिपी मेजरिङ है, कुनै व्यक्तिलाई हामीले बिपी मेजरिङ गरिरहेछौँ हैन, ब्लड प्रेसर मेजरिङ गरिरहेछौँ भने यो चाहिँ कुन लेभलको प्रिभेन्सन? ल एन्सर भन्नुहोस् त यसको। बिपी मेजरिङ गर्नु भनेको कुन लेभलको प्रिभेन्सन होला? एनीबडी? ल भन्नुहोस् छिटो, बिपी मेजरिङ गर्नु भनेको कुन लेभलको प्रिभेन्सन हो? बिपी मेजरिङ गर्नु भनेको सेकेन्डरी भयो हैन। किन त भन्दा मेजरिङ is the तपाईँको डायग्नोसिस हैन, मेजरिङ गर्नु भनेको डायग्नोसिस हो। That is the secondary level of prevention है। ल अब अर्को क्वेसन छ तपाईँहरूलाई, हिजो हामीले पढाएको थियो हैन, क्वारेन्टाइन है। क्वारेन्टाइन धेरै विद्यार्थीलाई कन्फ्युजन हुन्छ, अनि त्यसपछि आइसोलेसन, धेरैलाई मोस्ट अफ विद्यार्थीलाई यो कुन लेभलको प्रिभेन्सन हो हैन, यो धेरैलाई कन्फ्युजन हुन्छ। क्वारेन्टाइन, आइसोलेसन र स्क्रिनिङ है। ल पहिले चाहिँ हामी यसमा जाउँ। क्वारेन्टाइन चाहिँ कुन लेभलको प्रिभेन्सन होला? पहिला एक नम्बरबाटै सुरु गरौँ। क्वारेन्टाइन ल क्वारेन्टाइन चाहिँ कुन लेभलको प्रिभेन्सन हो? ल अहिले पनि हेर्नु त धेरैजनालाई कन्फ्युजन छ, कसैले प्रिमोडियल भन्दै हुनुहुन्छ, कसैले प्राइमरी भन्दै हुनुहुन्छ। हो यस्तै हो। हामीले यत्रो लोकसेवा क्लास पढ्दा त यति कन्फ्युजन छ भने नपढ्नेलाई त झन् कति होला गाह्रो होइन। त्यस कारणले गर्दा धेरैजनाको सही एन्सर पनि आइरहेछ, सही नआउने भनेको होइन। ओके, अब हेर्नु यो क्वेसन हामीले सोल्भ गर्नको लागि होइन हामीले थोरै ट्रिक लगाउने हो के है, थोरै ट्रिक लगाउने। क्वारेन्टाइन हामीले कसलाई गर्छौँ त? हेल्दी पर्सनलाई गर्छौँ नि त। क्वारेन्टाइन हामीले कसलाई गर्छौँ? हेल्दी पर्सनलाई गर्छौँ है। उसलाई रोग त लागेको छैन, तर त्यो चाहिँ रिस्क एरियाबाट आएको रहेछ। रोग चाहिँ नलागेको, रिस्क एरियाबाट आउनु भन्नेको मतलब उसलाई रिस्क फ्याक्टर प्रेजेन्ट भइसक्यो। अब रिस्क फ्याक्टर प्रेजेन्ट भइसकेपछि प्रिमोडियल मर्यो, प्रिमोडियलको कामै छैन अब हैन, तैपनि ऊ हेल्दी छ, डिजिज चाहिँ लागेको छैन। अब अघि हामीले के पढायौँ कि रिस्क फ्याक्टर प्रेजेन्ट भएको, डिजिज चाहिँ नलागेको। अब रोग नलागोस् भनेर हामीले अपनाउने प्रिभेन्सन भनेको that is the primary है। त क्वारेन्टाइन चाहिँ कुन लेभलको प्रिभेन्सन हो? That is the primary prevention. पहिलो कुरा त तपाईँ क्वारेन्टाइन भनेको के हो बुझ्नु पर्यो नि त। इन्डिया मान्छे एउटा गएको थियो, इन्डियाबाट चाहिँ नेपालमा आयो कोरोनाको बेला, तर उसलाई कोरोना चाहिँ थिएन हैन, तैपनि उसलाई के गर्यो त रिस्क एरियाबाट आएको कारणले गर्दा उसलाई चाहिँ एउटा रुममा राख्यो इन्क्युबेसन पिरियडसम्म, त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ हैन। त क्वारेन्टाइनमा हामीले एपरेन्टली हेल्दी पर्सन राख्ने हो, तर रिस्क एरियाबाट आएको हुनु पर्यो, and that is the healthy person भएको कारण तर रिस्क फ्याक्टर प्रेजेन्ट भएको कारण अब हामी रोगबाट बचाइरहेछौँ भने that is the primary prevention है। ल अब चाहिँ धेरैजनाले बुझ्नुभयो होला हैन। अब हेर्नु आइसोलेसनको लगभग लगभग सबैको सही एन्सर आइरहेछ। आइसोलेसनमा चाहिँ के छ भने यसलाई चाहिँ डिजिज भइसकेको रहेछ है त, बाहिरबाट आयो, उसको जाँच गर्दाखेरि डिजिज चाहिँ प्रेजेन्ट छ हैन, रिस्क फ्याक्टर त प्रेजेन्ट भएर पो डिजिज प्रेजेन्ट भयो त। अब डिजिज प्रेजेन्ट भइसकेपछि अरूलाई चाहिँ नसरोस् भनेर चाहिँ हामी जुन प्रिभेन्सन अपनाउँछौँ that is the secondary prevention है। अब यो पनि कन्फ्युजन क्लियर भयो हैन। अब यो पनि कन्फ्युजन क्लियर भयो। Isolation is the secondary prevention, quarantine is the primary prevention. Okay, अब नेक्स्ट चाहिँ के छ भने नि, स्क्रिनिङ भनेको इन्भेस्टिगेसन हो के, डायग्नोसिस हो। जस्तो कि कुनै गाउँमा एउटा शिविर राख्यो हैन, त्यहाँ चाहिँ बीपी चेक गर्यो, अनि पिसाबको प्रोटिन चेक गर्यो हैन, त्यसपछि सुगर चेक गर्यो। त स्क्रिनिङमा चाहिँ विशेष गरेर इन्भेस्टिगेसनहरू गरिन्छ, मेजरिङहरू गरिन्छ, डायग्नोसिस गरिन्छ हैन। त यो इन्भेस्टिगेसन जति के रहेछ त, यो पनि सेकेन्ड्री प्रिभेन्सन रहेछ। त early diagnosis and treatment, that is a secondary prevention हैन। हेर्नु त कति घुमाउरो कुरा हुन्छ कि, त्यही भएर यो इपिडेमियोलोजीको विषयहरू जबसम्म चाहिँ हामीले एक एक वर्डको मिनिङ बुझ्दैनौँ नि, then यो गाह्रै विषय हो, यो भने जति सजिलो छैन है। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भयो त, सेकेन्ड्री प्रिभेन्सन भयो। नगेन्द्र भण्डारीजीले किन ओ my God भन्दै हुनुहुन्छ, नबुझेर कि बुझेर? नगेन्द्रजी, हजुरले नबुझेर ओ my God भन्नुभएको कि नबुझेर? बुझेर भन्नुभएको छ भने धेरै राम्रो, यदि नबुझिकन भन्नुभएको छ भने म फेरि बुझाइदिन्छु, केही पनि छैन। बुझ्नुभयो त नगेन्द्रजीले? ल, अब हामीले यो याद गर्नु पर्यो, quarantine is the primary prevention and isolation is the secondary prevention and screening is also the secondary prevention. यो चाहिँ तपाईहरुले भिभिआई को रूपमा चाहिँ राख्नु होला। ओके, ल Screening is a secondary prevention है, किनभने सेकेन्ड्रीमा हामीले इन्भेस्टिगेसन गरिरहेछौँ नि त, and that is the secondary prevention. Early diagnosis गरिरहेछौँ नि त, त्यस कारणले गर्दा यो सेकेन्ड्री प्रिभेन्सन भयो के है। ल, अब स्क्रिनिङमा त के हुन्छ, तपाईको रोग लागेको व्यक्ति पनि हुन सक्छ, रोग नलागेको पनि व्यक्ति हुन सक्छ। तर जेनरलमा तपाईले गरिराखेको काम चाहिँ के हो त, अर्ली डायग्नोसिस त हो नि स्क्रिनिङबाट गर्ने। त स्क्रिनिङबाट अर्ली डायग्नोसिस गरेको कारणले गर्दा त्यो चाहिँ के भयो त, सेकेन्ड्री प्रिभेन्सन भयो है। ओके, अब कहिले कन्फ्युजन हुने छैन भनेर कुरा आयो है। अब चाहिँ हामी के कुरा गर्दैछौँ त भन्दाखेरि भने टर्सियरी प्रिभेन्सन है। अब जुन लास्टको प्रिभेन्सन छ नि, यसलाई चाहिँ हामी के भन्छौँ त, टर्सियरी प्रिभेन्सन। टर्सियरी प्रिभेन्सन है। अब हेर्नुहोस् है, एउटा व्यक्ति, अलिकति यसलाई हामी बुझौँ। एउटा व्यक्ति ओबेसिटी थियो हैन, ओबेसिटी भएपछि त्यसलाई हाइपरटेन्सन भयो, हाइपरटेन्सन भइसकेपछि उसलाई स्ट्रोक भयो। अब स्ट्रोक भइसक्यो, स्ट्रोक भनेको चाहिँ के रहेछ त, त्यो रोगको जटिलता रहेछ हैन, त्यो रोगको चाहिँ जटिलता रहेछ। तपाईलाई क्वेसन चाहिँ के भन्छ भने कि कम्प्लिकेसनबाट प्रिभेन्ट गर्नु भनेको कुन लेभलको प्रिभेन्सन हो त? कम्प्लिकेसनबाट प्रिभेन्ट गर्नु भनेको त सेकेन्डरी भयो हैन। अब कम्प्लिकेसन पछि है त, अब कम्प्लिकेसन पछि जुन उसको जीवनको गुणस्तर बिग्रिरहेको थियो नि त हैन, हो। अब यो जीवन चाहिँ राम्रो बनाउनको लागि आफ्टर the complication जुन हामी प्रिभेन्सन यहाँनिर अपनाइरहेछौँ, that is the tertiary prevention, that is the tertiary prevention है। अब टर्सियरी प्रिभेन्सनमा चाहिँ के भनिन्छ भने नि कि प्रिभेन्सन है, टर्सियरी प्रिभेन्सनमा चाहिँ हामीले के प्रिभेन्ट गर्ने त हैन? त टर्सियरी प्रिभेन्सनमा हामीले प्रिभेन्ट गर्ने भनेको के रहेछ त भन्दा डिसेबिलिटी है त, डिसेबिलिटी लिमिटेसन, जुन उसको आफ्टर the complication र कम्प्लिकेसनले गर्दा जुन डिसएबिलिटी भइराखेको थियो नि, होइन, कम्प्लिकेसन र डिसएबिलिटीमा फेरि फरक छ। ब्रेन स्ट्रोक भयो, त्यो कम्प्लिकेसन भयो। ब्रेन स्ट्रोकले गर्दा जुन हात खुट्टा उसको चलेन, उसको जीवन चाहिँ बिग्रियो, उसको जीवनको गुणस्तर घट्यो, that is the disability भयो। अब डिसएबिलिटी लिमिटेसन भनेको कमी गर्नु, लिमिटेसनको नेपाली मिनिङ हुन्छ कमी। डिसएबिलिटीलाई चाहिँ हामी कमी गर्नको लागि जुन प्रिभेन्सन अपनाउँछौँ, त्यो चाहिँ के हो त? प्राइमरी प्रिभेन्सन हो। अब त्यो डिसएबिलिटी लिमिटेसन हामी कसरी गर्न सक्छौँ त? रिहेबिलिटेसन गरेर चाहिँ गर्न सक्छौँ। यो लगभग लगभग टर्सियरी प्रिभेन्सन धेरैजनालाई यो राम्रोसँग थाहा हुन्छ, यो चाहिँ राम्रोसँग बुझ्छ। अब यो चाहिँ हामीले कसरी गर्न सक्छौँ त? एज फर इक्जाम्पल, होइन, आफ्टर स्ट्रोक हामीले के गर्न सक्छौँ त? फिजियोथेरापीहरू चाहिँ हामी गर्न सक्छौँ, होइन? आफ्टर हामी के गर्न सक्छौँ त? फिजियोथेरापी चाहिँ गर्न सक्छौँ, होइन? त्यसपछि के गर्न सक्छौँ? कसैको खुट्टा रोड ट्राफिक एक्सिडेन्टमा गयो, उसको एउटा खुट्टा नै लस भयो, अपाङ्ग भयो, होइन? अपाङ्ग भइसकेपछि जब हामीले आर्टिफिसियल, होइन, आर्टिफिसियल लिम्ब लगायौँ, यो आर्टिफिसियल लिम्ब लगायौँ, that is the के भयो त? यो पनि यो टर्सियरी प्रिभेन्सन भयो, होइन? दुइटै खुट्टा गुमिसक्यो, होइन, त्यसलाई चाहिँ हामीले will chair प्रदान गर्छौँ, होइन? Will चेयरमा हिँड्नको लागि, that is the के भयो त? तपाईँको यो के भन्छ भन्दाखेरि भने त यो tertiary level of the prevention भयो, होइन? कोही चाहिँ बौद्धिक अपाङ्ग छ, होइन, जस्तो कि कोही चाहिँ बौद्धिक अपाङ्गता छ, मेन्टली त्यो डिसेबल छ, होइन? बौद्धिक अपाङ्गता भन्छ नि, मेन्टली डिसेबललाई हामीले बौद्धिक अपाङ्ग भन्छौँ। बौद्धिक अपाङ्ग व्यक्तिलाई तपाईँको सोसियल सपोर्ट, होइन, साइकोलोजिकल सपोर्ट यदि दिइराख्नु भएको छ भने that is also the tertiary level of the prevention, होइन? तर एउटा कुरा जस्तो कि यसमा चाहिँ धेरै विद्यार्थी कन्फ्युजन हुन्छ, होइन? Physiotherapy is the tertiary prevention, होइन? Physiotherapy is the tertiary prevention, होइन? Tertiary prevention. तर अर्को चाहिँ एउटा के छ भने नि साइकोथेरापी है, साइकोथेरापी है, साइकोथेरापी। अब यो साइकोथेरापी कसलाई गरिन्छ भने कुनै व्यक्तिलाई मेन्टल डिजिज लागेको छ नि, साइकोसिस अथवा डिप्रेसनमा पनि गरिन्छ यो साइकोथेरापीहरू, होइन? साइकोसिस, डिप्रेसन अथवा मेनिया, होइन, अथवा एन्जाइटी, होइन, जति पनि मेन्टल हेल्थको डिसअर्डर छ नि, then त्यसलाई चाहिँ बिना औषधि उपचार है त, बिना औषधि उपचार के गरिन्छ भने नि एउटा काउन्सिलिङ गरिन्छ कि, जसलाई चाहिँ हामी भन्छौँ साइकोथेरापी, होइन? साइकोथेरापी is treatment, okay? यो कुरा चाहिँ के बुझ्नु भयो भने नि कि psychotherapy is a treatment। Psychotherapy के हो त? ट्रिटमेन्ट हो है, यो चाहिँ उपचार हो है। र treatment is always secondary prevention, ठिक छ? धेरैजनालाई यो कन्फ्युजन हुन्छ कि फिजियोथेरापी त भयो टर्सियरी, त साइकोथेरापी पनि हामी टर्सियरीमै मारिदिउँ न त, होइन? सरले त भन्नुभएको थियो, अनि लास्टमा आउँदाखेरि त ला यो त सेकेन्ड्री रहेछ। त नबुझेर पनि कहिलेकाहीँ के हुन्छ भनेर धेरै विद्यार्थीहरू चिप्लिन्छ है। सो यो कुरामा चाहिँ कन्फ्युजन नहुनु होला। Physiotherapy is a tertiary prevention। साइकोसिस भएको बिरामी, म्यानिया भएको बिरामी, डिप्रेसन भएको बिरामी, एन्जाइटी भएको बिरामीलाई बिना औषधिको मनोपरामर्शद्वारा, साइकोसोसियल काउन्सिलिङद्वारा, साइकोथेरापीबाट उपचार गरिन्छ। यो पनि एउटा विधि हो, होइन? That is the treatment and treatment is the secondary prevention, okay? अब अर्को कुरा तपाईँहरूलाई जस्तो कि यो यहाँ क्वेसन सोध्नु भएको रहेछ, हेमोडाइलाइसिस, होइन? हेमोडाइलाइसिस, हेमोडाइलाइसिस चाहिँ के होला यो?
ओके, सबैजना एन्सर दिइराख्नुहोस् हैन। ल, पहिलो कुरा अलिकति हामी बुझौँ, हेमोडायलाइसिस भनेको चाहिँ यो कुन बेला गरिन्छ हैन, यो र यो कुन लेभलको प्रिभेन्सन हो। मान्नुहोस् कि एउटा व्यक्ति हाइपरटेन्सनको अथवा डायबिटिज मेलाइटसको थियो, that is a disease. Okay, disease भएपछि यसलाई यसको कम्प्लिकेसनले गर्दा रिनल डिजिज भयो है त। हाइपरटेन्सन अथवा कम्प्लिकेसनले गर्दा रिनल डिजिज भयो। क्रोनिक किडनी डिजिजमा गइसकेपछि मान्छे के गर्छन् त? डायलाइसिस गर्छ हैन। क्रोनिक किडनी डिजिज पछि चाहिँ के गर्छ त? डायलाइसिस गर्छ हैन। त chronic kidney disease is a complication, यो आफैमा एउटा डिजिज होइन है त। क्रोनिक एक्युट किडनी डिजिजको एकेडीको कम्प्लिकेसन हो क्रोनिक किडनी डिजिज हैन। AKD acute kidney disease injury is a disease, तर एकेडीको यो चाहिँ के रहेछ त नि? कम्प्लिकेसन रहेछ के। एक्युट किडनी इन्जुरी एकेआईको कम्प्लिकेसन रहेछ क्रोनिक किडनी डिजिज, र क्रोनिक किडनी डिजिज के हो त? कम्प्लिकेसन हो हैन। अब कम्प्लिकेसन पछि ऊ आफ्नो जीवन बाँच्न पाओस् हैन, हप्तामा 2 दिन या 3 दिन उसलाई चाहिँ डायलाइसिस गरिरहेछ भने त्यो फिजियोथेरापी जस्तै भयो के। त्यस कारणले गर्दाखेरि यो डायलाइसिस चाहिँ के भयो त? टर्सियरी प्रिभेन्सन भयो है, यो टर्सियरी प्रिभेन्सन। ल, लगभग लगभग धेरै जसो आज कन्फ्युजन चाहिँ यहाँहरूलाई क्लियर भएको छ मलाई जहाँसम्म लाग्छ। अब यस्तो छ, क्वेसन प्र्याक्टिस गर्दै गएपछि के हुन्छ भने नि यो चाहिँ तपाईँहरूको कम हुँदै के अरे यो कन्फ्युजन अझ क्लियर हुँदै जान्छ। अब हामी चाहिँ भोलि एक दिन क्वेसन प्र्याक्टिसको टाइम राखेको छौँ, लगभग लगभग 30वटा जति क्वेसन प्र्याक्टिस गर्छौँ अहिलेसम्मको पढाइ भएको जतिमा। अनि then तपाईँहरूले म कुन लेभलमा पुगेँ, कतिको बुझेँ भन्ने कुरा चाहिँ महसुस गर्न चाहिँ पाउनुहुन्छ। ल, अहिलेसम्म सबैलाई क्लियर छ? कुनै यहाँसम्म कन्फ्युजन छ त? छैन है।